राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र काठमाडौँ महानगरका मेयर बालेन शाहबीच 7 बुँदे सहमति पत्रमा हस्ताक्षर भएको छ। सहमति अनुसार रास्वपाले आगामी प्रतिनिधि सभाको निर्वाचनपछि बालेन शाहलाई प्रधानमन्त्रीका रूपमा अघि सार्नेछ। पार्टीको नाम, चुनाव चिन्ह र झण्डा भने राष्ट्रिय स्वतन्त्र पार्टीकै हुने भएको छ। पार्टीको सभापति रवि लामिछाने नै हुनेछन्। रास्वपा सभापति रवि लामिछाने र काठमाडौँका मेयर बालेन शाहबीच एकता भएको छ। तर यसअघि एकता वार्तामा संलग्न कुलमान घिसिङ भने यसमा छुटेका छन्। कुलमानको उज्यालो नेपाल पार्टीले एकताका नाममा आत्मसमर्पण नगर्ने स्पष्ट पारेपछि रवि र बालेनबीच मात्रै सहमति भएको हो। कुलमान घिसिङले उज्यालो नेपाल पार्टीको संगठनलाई नै मजबुत ढङ्गले अघि बढाउने निर्णय गरेका छन्। चिसो बढेपछि जनकपुर धाम उपमहानगरपालिकाले आइतबारदेखि थप 4 दिन विद्यालयमा बिदा दिएको छ। उपमहानगरले सूचना जारी गरेर आइतबारदेखि पुस 16 गतेसम्म विद्यालय बन्द रहने जनाएको हो। सरकारी तथा सामुदायिक सबै विद्यालयहरूमा बिदा दिइएको छ। उता वीरगञ्ज महानगरले पनि जाडो बिदा थपेको छ। आइतबार र सोमबारका लागि जाडो बिदा थपेको महानगरले जनाएको हो। धरानका मेयर हर्क साम्पाङले रास्वपा सभापति रवि लामिछाने र काठमाडौँ महानगरका मेयर बालेन शाहबीच भएको सहमतिको विरोध गरेका छन्। फेसबुकमा स्ट्याटस लेख्दै साम्पाङले रवि र बालेनबीच भएको सहमतिको विरोध गरेका हुन्। बालेनप्रति कटाक्ष गर्दै साम्पाङले जनतामा जाने साहस नहुनेले प्रधानमन्त्री बन्ने सपना बाँडेको उल्लेख गरेका छन्। रवि र बालेनबीच सहमति बनेसँगै राष्ट्रिय राजनीतिमा तरङ्ग आइरहेका बेला सञ्चार मन्त्री जगदीश खरेलले सामाजिक सञ्जाल मार्फत अर्थपूर्ण सन्देश दिएका छन्। खरेलले फेसबुकमा नयाँ दिन, नयाँ सुरुवात, सुन्दर र समृद्ध नेपालको सपना गन्तव्य तय हुँदैछ भनी उल्लेख गरेका छन्। उनको यो अभिव्यक्तिपछि सामाजिक सञ्जालमा विभिन्न अड्कलबाजी सुरु भएको छ। धेरैले कमेन्ट मार्फत मन्त्री खरेललाई राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध हुन सुझाव दिएका छन्। कतिपयले चाहिँ मन्त्री खरेलले आगामी निर्वाचन रास्वपाबाट लड्ने सङ्केतका रूपमा व्याख्या गरेका छन्। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि माघ 6 गते मनोनयन दर्ताको कार्यसूची रहेको छ। निर्वाचनपछि बालेन रास्वपा संसदीय दलको नेता बन्ने र प्रधानमन्त्रीको उम्मेद्वार बन्ने सहमति अनुसार बालेनले अब रास्वपाबाट निर्वाचनमा भाग लिनुपर्ने हुन्छ। तर निर्वाचनमा भाग लिनका लागि उनले काठमाडौँ महानगरको मेयर पदबाट भने राजीनामा दिनुपर्ने हुन्छ। त्यसका लागि उनले 6 गते नै वा त्यसभन्दा अघि नै राजीनामा दिइसक्नुपर्ने निर्वाचन आयोगका अधिकारीहरूले बताएका छन्। बालेनले राजीनामा दिएपछि उपमेयर सुनिता डङ्गोलले काठमाडौँ महानगरको कार्यवाहक नेतृत्व सम्हाल्नेछिन्। जेनजी आन्दोलनका माग पूरा नभएको भन्दै 6 दिनदेखि आमरण अनसनमा रहेका डाक्टर निकोलस भुसालको स्वास्थ्यमा समस्या देखिन थालेको छ। अनसन स्थलमा हरिश विष्ट पनि सहभागी छन्। चिसो भुइँमा अनसन बस्दा दुवैलाई शरीर सुन्निने र रिङ्गटा लाग्ने समस्या देखिएको सहयोगीहरूले बताएका छन्। कुलमान घिसिङले आफूसँग रवि लामिछानेको भन्दा बढी जनविश्वास रहेको दावी गरेका छन्। रविसँग संरचना होला, तर आफूसँग जनताको विश्वास रहेको कुलमानले स्पष्ट पारेका छन्। जनविश्वास नै सबैभन्दा ठूलो कुरा भएको स्पष्ट पार्दै कुलमानले जनताको विश्वास भएपछि सबै कुरा अगाडि बढ्ने समेत उल्लेख गरेका छन्।